तकभर समष्टिका यो सभाका सभापति महोदय, मञ्चमा आसीन सबै प्रतिनिधिगण, तकभर समष्टिमा धेरै गाह्रो छ, धेरै अप्ठ्यारो स्थिति छ। तपाईहरुले धेरै कठिनाइहरू झेल्दै भए पनि आज जुन हाम्रो सोच, जुन हाम्रो विचार, जुन पहाडमाथि काम गर्ने एउटा हामीले भिजन बनाएको छौँ, त्यो भिजनमाथि, त्यो सोचमाथि तपाईहरुले जुन आज आएर हामीलाई अझै मनोबल बढाउने काम गर्नुभएको छ र अग्रिममै तपाईहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अप्ठ्यारो छौँ, पहाडमा सबैभन्दा गाह्रो जग्गा सबैले भन्छ, तर तकभर भ्यालीको पनि अब मैले हेर्दाखेरि एउटा एकताको नमुना देखाइसकेको छ। तकभर भ्यालीमा पनि एउटा परिवर्तनको यात्राले निकै माथि पुगेछ भन्ने मैले आज आभास गरेँ। तपाईहरुको जुन मनको आवाज मुखसम्म आउँदैन थियो, त्यो मनको आवाज मुखसम्म त नआए पनि अलिक माथिसम्म त आइपुगेछ भन्ने मैले आज आभास गरेँ। तकभर भ्यालीले जुन प्रकारको तपाईहरुले प्रतिनिधि पाएको छ, हाम्रो साथी आलोक, राजेन, निर्मल, अमृत अनि विगतका नेताका मुखैमा बसेर तपाईहरुलाई मनोबल बढाउने दाइ दिनेश तालुङज्यू मलाई दुःखमा भन्दा दुःखमा साथ दिएर त्यो अप्ठ्यारो स्थितिमा पनि जहिले पनि मलाई फोन गरेर उहाँले मनोबल बढाइरहनुहुन्छ। तपाईहरुसँग त्यस्तो त्यस्तो नेतृत्व छ। तपाईहरु आज माझमा आउनु, तपाईहरु ढुक्कै बस्दा पनि हुन्छ। हेर्नुहोस्, हो तकभर भ्याली हिजोको दिनमा विकास भयो होला, तर त्यो विकास त्यो रोड भत्किएर जान्छ, फेरि बनिन्छ, त्यो एउटा सिस्टम हो। तर तकभर भ्यालीमा एउटा मानसिक विकासको जरुरी छ। तर आज जुन मैले यहाँको लिडरहरूले तपाईँहरूले सम्भाषण राख्नुभयो, हाम्रो जुन नारी सेक्सन लिडरले जुन सम्भाषण राखेर जानुभयो, जुन तपाईँहरूले कालोलाई कालो सेतोलाई सेतो भन्ने एउटा साहस गर्नुहुँदैछ, अघि भन्यो घरको झगडामा धरी पनि तपाईँहरूले इन्टरफेरेन्स पाउनुहुन्थ्यो। तपाईँहरू घरभित्र पनि सानो स्वरले बोल्नु पर्थ्यो, आफ्नै छोरालाई पनि गाली गर्नु नसक्ने अवस्था तकभर भ्यालीमा थियो। हेर्नुहोस्, त्यो परिस्थिति तपाईँले धेरै वर्ष झेल्नुभयो। हेर्नुहोस्, तकभर भ्यालीमा 2007देखिको 2017देखिको उताको तकभर भ्याली हेर्नुहोस् र 2007देखिको उता तकभर भ्याली हेर्नुहोस्, तपाईँहरूले दुःख सुख कुनै लिडरले पनि तपाईँहरूको घर बढ्थ्यो, तपाईँहरूले आफ्नै बलले तपाईँहरूले घर चलाउनुहुन्थ्यो, आफ्नै बलले घरको चुल्हा जलाउनुहुन्थ्यो। तर एक गाँस खाना पनि तपाईँहरूले सायद शान्तिसँगले खानु पाउनुहुँदैन थियो, त्यस्तो अवस्था थियो त्यो भ्यालीको। हेर्नुहोस्, तपाईँहरू खुल्लेर नाच्नु पाउनुहुन्न, तपाईँहरूले खुल्लेर गाउनु पाउनु हुँदैन थियो। ऊ ठुलो बाटो बन्यो होला, तर त्यो बाटोमा पनि तपाईँहरूले शान्तिसँगले हिँड्नु पाउनु हुँदैन थियो। धेरै ठुलो ठुलो हुन्छ। तपाईँहरूसँग त्यस्तो त्यस्तो नेतृत्व छ। तपाईँहरू आज माझमा आउनु, तपाईँहरू ढुक्कै बस्दा पनि हुन्छ। हेर्नुहोस्, हो तकभर भ्याली हिजोको दिनमा विकास भयो होला, तर त्यो विकास त्यो रोड भत्किएर जान्छ, फेरि बनिन्छ, त्यो एउटा सिस्टम हो। तर तकभर भ्यालीमा एउटा मानसिक विकासको जरुरी छ। तर आज जुन मैले यहाँको लिडरहरूले तपाईँहरूले सम्भाषण राख्नुभयो, हाम्रो जुन नारी सेक्सन लिडरले जुन सम्भाषण राखेर जानुभयो, जुन तपाईँहरूले कालोलाई कालो सेतोलाई सेतो भन्ने एउटा साहस गर्नुहुँदैछ, अघि भन्यो घरको झगडामा धरी पनि तपाईँहरूले इन्टरफेरेन्स पाउनुहुन्थ्यो। तपाईँहरू घरभित्र पनि सानो स्वरले बोल्नु पर्थ्यो, आफ्नै छोरालाई पनि गाली गर्नु नसक्ने अवस्था तकभर भ्यालीमा थियो। हेर्नुहोस्, त्यो परिस्थिति तपाईँले धेरै वर्ष झेल्नुभयो। हेर्नुहोस्, तकभर भ्यालीमा 2007देखिको 2017देखिको उताको तकभर भ्याली हेर्नुहोस् र 2007देखिको उता तकभर भ्याली हेर्नुहोस्, तपाईँहरूले दुःख सुख कुनै लिडरले पनि तपाईँहरूको घर बढ्थ्यो, तपाईँहरूले आफ्नै बलले तपाईँहरूले घर चलाउनुहुन्थ्यो, आफ्नै बलले घरको चुल्हा जलाउनुहुन्थ्यो। तर एक गाँस खाना पनि तपाईँहरूले सायद शान्तिसँगले खानु पाउनुहुँदैन थियो, त्यस्तो अवस्था थियो त्यो भ्यालीको। हेर्नुहोस्, तपाईँहरू खुल्लेर नाच्नु पाउनुहुँदैन, तपाईँहरूले खुल्लेर गाउनु पाउनु हुँदैन थियो। ऊ ठुलो बाटो बन्यो होला, तर त्यो बाटोमा पनि तपाईँहरूले शान्तिसँगले हिँड्नु पाउनु हुँदैन थियो। धेरै ठुलो ठुलो मूर्तिहरू बन्यो होला, तर त्यो मूर्तिमा पनि तपाईँहरूले राम्रोसँगले पूजा गर्नु पाउनु, त्यस्तो स्थिति थियो तपाईँहरूको। र 2017देखि उता तकभर भ्यालीमा कति पोलिटिकल मर्डर हुन्थ्यो हेर्नुहोस्। र 2017देखि यता हेर्नुहोस्, तपाईँहरू एउटा छुरी पनि लागेको सुन्नु भएको छैन। एउटा छुरी लाग्यो तर बनेश बेगमा, त्यही पनि तपाईँहरूको विगतको नेता भित्रपछि लागेको छ। हेर्नुहोस्, त्यो हो परिवर्तन हो, त्यो हो चेन्जेस। तर तपाईँहरूले अझै सङ्घर्ष गर्नु छ, तपाईँहरूको तकभर भ्याली अझै मुक्ति निकाल्नु छ, मुक्ति बनाउनु छ, अझै सङ्घर्ष गर्नु छ, धेरै मान्छेलाई बुझाउनु छ, धेरै मान्छेलाई सम्झाउनु छ। हिजो तपाईँहरूको युथको प्रेसिडेन्ट अहिले जुन भाषण दियो, म आफै छक्कै परेँ। म त युथकै भाषण दिन्छु होला भनेर भनेको थियो, यहाँ चम्काउँदै पनि युथको जस्तो बोलै भन्दै थियो, तर उसले म्याच्योर्ड बोलेर गयो। उहाँको सोचमा परिवर्तन आएको छ, सोचमा विकास आएको छ। हेर्नुहोस्, तपाईँहरूको भ्यालीमा धेरै काम गर्नु छ, धेरै विकास गर्नु छ, तर मानसिक विकास चाहिँ धेरैभन्दा धेरै इम्पोर्टेन्ट हो। हेर्नुहोस्, जबसम्म हामी मानसिक विकासमा अगाडि बढ्दैनौँ तबसम्म कहिले पनि त्यो भ्याली विकासले अगाडि लाँदैन। राम्रो काम गर्नु गाह्रो छ, तर गाह्रो काम गर्नु छोड्नु हुँदैन। तपाईँहरूले जुन एउटा एकताको परिचय दिनुभयो योपालि, सबैले हेरेको थियो, विगतको नेता फर्केर आउँदा अब यो भ्याली के हुन्छ भनेर मैले पनि चिन्ता लागेको थिएँ। तर एकैजना नेतृत्वबिन्दु पनि त्यो विनाशकारी संस्कृतिपट्टि तपाईँहरू फर्केर हेर्नु भएन, तपाईँहरूले विनाशकारी राजनीतिपट्टि तपाईँहरूले फर्केर हेर्नु भएन। यही नै तपाईँहरूको आत्माबल हो, यही आत्माबलले नै अगाडि तकभर भ्यालीले लिएर जानुपर्छ। हेर्नुहोस्, अघि हाम्रो नारीको तपाईँहरूको प्रेसिडेन्टले भन्दै तकभर भ्यालीको परिचय कस्तो थियो बजारमा? डर थियो, त्रास थियो। तपाईँहरू त्यो भ्यालीमा पनि धेरै धेरै पढ्ने स्टुडेन्ट नानीहरू छ, धेरै धेरै राम्रो व्यक्तिहरू छ, तर पनि त्यो एउटा हिजोको तपाईँहरूको एउटा ट्याग लागेको थियो, त्यो ट्यागलाई नयाँ ब्रान्डमा तपाईँहरूले परिणत गर्नु छ। हो, गाह्रो छ ब्रान्डलाई परिणत गर्नु, तर कोसिस चाहिँ हामी निरन्तर गरिरहनुपर्छ। त्यसैले म युवा भाइहरूलाई जहिले पनि सम्झाउँछु, म कहिले पनि कन्फ्रन्टेसनमा नजानुहोस्, झगडा गरेर केही पनि हासिल हुँदैन र कहिले हासिल पनि भएको छैन। हेर्नुहोस्, मैले अहिलेसम्म पनि हो, हिजोको दिनमा विमल गुरुङको लिडरसिपमा हामी थियौँ, गोर्खाल्यान्डको लागि थियौँ। हेर्नुहोस्, उहाँको सोच, उहाँको विचार, म झन् धेरै उहाँसँग जोडिएर बसेको व्यक्ति हो। म त्यो लिडर हुन्छु भनेर आएको थिइनँ, तर परिस्थितिले मलाई यो जग्गामा उभ्यायो। जब 2017 को आन्दोलनमा यो तरिका होइन भनेर मैले बुझाउँथेँ, त्यसलाई म बोल्नु डराउँदिनँ थिएँ। हेर्नुहोस्, उहाँसँग पनि, किन मलाई भोलिको दिनमा यो चौकी र लिडरको त इच्छै थिएन, सपना पनि थिएन। मैले यो तरिकाले हुँदैन, आन्दोलन गर्नु तरिका हुँदैन, किनभने जिटिएको इलेक्सन हुने बेलामा आन्दोलन सुरु भएको अनि हाम्रो पार्टीको अवस्था पनि धरातल पनि धेरै बिग्रेर गइसकेको थियो। हामीलाई मान्छेले पत्याउनु सकेको थियो बेसी ढाँटेर। हेर्नुहोस्, ढाँट्नु पनि कति चाहिँ ढाँट्यौँ हामीले, बाइबल कुरानमा कसम खाएर ढाँट्नु लाग्यो, कति मान्छे शहीद बनायो। 2007 को आन्दोलन हेर्नुहोस्, त्यो आन्दोलन राम्रोसँगले बुझ्दाखेरि म त राजनीतिक बुझ्दिनँ पनि थिएँ। त्यो आन्दोलन हेर्नुहोस्, त्यो आन्दोलन बस सुभाष घिसिङलाई खेद्ने आन्दोलन थियो रहेछ। त्यति बेला तपाईँहरूको भ्यालिडी त राम्रोसँगले त्यति बेला पनि त्यो गोर्खाल्यान्डको आन्दोलन भन्दा पनि विमल गुरुङले ठुलो ठुलो सेक्युरिटी लिएर गोर्खाल्यान्ड भनिन्थ्यो। त्यो सरकारले डिजाइन गरेर षड्यन्त्र गरेको मात्रै रहेछ हामीलाई। अनि त्यो आन्दोलन जब हो विगतको नेताहरूलाई थाहा थियो यो चाहिँ सुभाष घिसिङ खेल्ने आन्दोलन हो भनेर जान्दा जान्दै पनि उहाँहरूले शहीद बनाए हाम्रो मान्छेलाई। हामी यति बिना चक्रव्यूह षड्यन्त्र चक्रव्यूहमा फसेको रहेछौँ, यति बिना चक्रव्यूहमा फसेको छौँ, हामीले त्यहाँबाट निक्लिनै गाह्रो भइसक्यो। विनय तामाङज्यूले आएर मलाई 2007 को आन्दोलनमा भाइ अब यो प्रकारको आन्दोलनले हुँदैन, दार्जिलिङ पहाड सत्यानाश भएर जान्छ, नयाँ सोचले काम गरौँ, हाम्रो पढेको भाइ बहिनी बेकारी भइसकेको छ, उहाँहरूलाई काम दिनुपर्छ, रोजगार दिनुपर्छ, पहाडलाई शान्ति बनाउनुपर्छ, पहाडलाई विकसित बनाउनुपर्छ भनेर उहाँले सोच दिनुभयो। मैले पनि ठिकै हो, पढेको उहाँसँग राम्रो रिलेसन पनि थियो त, पढेको मान्छे नै पछाडि लाग्नुपर्छ भनेर उहाँको पछि लागेँ। धेरै गाह्रो स्थिति थियो। तपाईँहरूले झन् कति भोग्नुभयो त्यो दिनमा हेर्नुहोस्। तपाईँ स्पेसली सबभन्दा बेसी तपाईँहरूको भ्यालीले भोगेको छ दुःख, कति भोगेको छ, जो जसले आफ्नो आफ्नो प्रकारले भोगेको छ उहाँहरूलाई थाहा छ।
र विनय तामाङको जिउ सोचलाई म अगाडि लागेर खरसाङबाट निक्लेँ म काम गर्नु। धेरै गाली खाएँ। खरसाङमा एउटा मैले राम्रो काम गरेर मान्छेसँग सबैसँग एउटा राम्रो रिलेसन राखेर राम्रो मान्छेको एउटा मैले मन जितेको थिएँ। तर उहाँको एक प्रकारको एउटा डिसिजनले गर्दा मैले धेरै मान्छे गुमाउनु पर्यो, धेरै गाली खानु, र पनि उहाँको सोच राम्रो छ, उहाँको विचार राम्रो छ भनेर म लागिरहेँ, निरन्तर काम गरिरहेँ। धेरै सहयात्रीमा सहयात्रीहरू जोड्नु पुगेँ। तर उहाँले कसैलाई पनि केही नभइकन एकैचोटि विश्राम लाउनु भयो। विश्राम त लाउनु भयो, लाउनु भयो, तर यो झन्डाको चौकीदार बसेको म भन्दाखेरि धेरै मनमा लाग्यो मलाई, किन मैले कसैलाई।